रहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। चौतारी पोस्ट अनलाइन.कमको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता ईन्द्रबहादुर बुढाथोकी। इन्द्रजी, सबैभन्दा पहिला म यो हाम्रो अनलाइनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु
नमस्ते, धन्यवाद।
र कुराकानीको सुरुवात गरौँ। तपाईँ मेची नगरको नेपाली काँग्रेस मेची नगर समितिको अध्यक्ष हुनुहुन्छ र अहिले नेपाली काँग्रेस मेची नगर के गरिरहेको छ?
धन्यवाद जीएन सर, तपाईँको अनलाइन खबरमा मलाई उपस्थित गराएर पार्टीले गरेका गतिविधिहरूका बारेमा जुन जानकारी गराउने अवसर प्रदान गर्नुभएको छ, तपाईँ लगायत तपाईँको यो खबरमा, अनलाइन खबरमा आबद्ध सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले विशेष गरेर नेपाली कांग्रेसले केन्द्रीय निर्देशन अनुसार जागरण अभियान पहिलो चरणको र दोस्रो चरणको जागरण अभियान समापन गरिसकेको छ र त्यस पश्चात संरचनागत विकासका लागि, पार्टीको संरचनागत विकासका लागि हामीले तिनै तहको निर्वाचन सम्पन्न गरिसक्यौँ, लडिसक्यौँ, स्थानीय तह, प्रदेश र चाहिँ सङ्घीयको। र पार्टीको चाहिँ तपाईँको यो प्रदेश तहको संरचना नबनेको अवस्था थियो र अहिले पछिल्लो अवस्थामा पार्टीले चाहिँ हाम्रो जुन प्रदेशको भयो, क्षेत्रको भयो, क्षेत्रमा पनि अरू कुनै गाउँहरू, वार्डहरू अन्य गाउँहरूबाट आएका छन्, क्षेत्रबाट चाहिँ त्यसमा गाभिएर आएका छन् भनेदेखि क्षेत्र तहको पनि संरचना एउटा तयार गरिसकेको छ भने त्यसै गरिकन प्रदेशको हाम्रै क्षेत्र पनि झापा क्षेत्र नम्बर 1 मा चाहिँ दुईटा प्रदेशहरू, प्रदेश नम्बर क र ख गरेर दुईटा प्रदेशहरू थिए र प्रदेश सांसदहरूलाई हामीले निर्वाचित गरेर पनि पठाइसकेका छौँ। त्यसमा चाहिँ पार्टीको संरचना तयार भएको थिएन र अहिले हामीले त्यहाँ प्रदेशको संरचना पनि तयार गरिसकेका छौँ, प्रदेश प्रमुखहरू तोकिसकेका छौँ। भनेदेखि नगरको पनि के थियो भनेर भन्नुहुन्छ भने पुरानो मेची नगरभित्र अरू चारवटा गाउँहरू सहित समाहित गरेर बृहत एउटा नगर मेची नगर बनेको छ, जहाँ बाहुनागी, धाइजन, दुवागढी र ज्यामिरगढी समेत थियो। र त्यसभित्र पनि अधिवेशनबाट आएका सभापतिहरू, पदाधिकारी, सदस्यहरू हुनुहुन्थ्यो। अब यो समायोजन गरेर जाँदै गर्दाखेरि मलाई मेची नगरको सभापति, जहाँ मेची नगरपालिकाको कार्यालय छ, त्यो कार्यालय रहेको सभापति नै संयोजकको रूपमा रहने भन्ने पहिले एउटा परिपत्र प्राप्त भएको थियो। त्यो पत्र अनुसार म संयोजक र अरू गाउँका सभापतिहरू सहसंयोजकको रूपमा रहेर हामीले कामहरू गर्दै आइरहेका थियौँ। र अहिले पछिल्लो पटक केन्द्रीय परिपत्र अनुसारै चाहिँ अब म अहिले सभापतिको रूपमा चाहिँ रहेको छु, मेची नगरको सभापतिको रूपमा रहेको छु भनेदेखि अरू चारवटा गाउँका सभापतिहरू चाहिँ सहसभापतिको रूपमा र अरू पदाधिकारीहरू जुन जुन पदमा हुनुहुन्थ्यो उहाँहरू त्यही त्यही पदमा रहने गरेका लागि भर्खरै मात्रै हामीले त्यसलाई चाहिँ समायोजन प्रक्रियालाई टुङ्ग्याएका छौँ। र अब बाँकी वडाको कुरा छ, वडाहरूको पनि हामीले चाहिँ अब यसलाई टुङ्ग्याउने 30 गते सबै मेची नगरका वडाहरूलाई टुङ्ग्याउँदैछौँ, समायोजन प्रक्रियामा लिएर गएका छौँ। र यसरी नेपाली कांग्रेसले आफ्नो सङ्गठनात्मक गतिविधिहरूलाई अगाडि बढाएर लिएर गएर यसलाई चुस्त दुरुस्त बनाएर लिएर जाने र नगर गाउँहरूभित्र गाभिएर आएका चाहिँ साथीभाइहरू जुन गाउँबाट आउनुभएको छ, जुन क्षेत्रबाट आउनुभएको छ, उहाँहरूलाई पनि एउटा जिम्मेवारीभित्र लाने गरेका लागि चाहिँ त्यो प्रक्रियालाई अगाडि बढाइरहेको अवस्था छ।
जुन चुनावबाट एक खालको नेपाली कांग्रेसले पराजय बिहोरो नि, संसदको भनौँ, प्रदेशको भनौँ, सङ्घीय संसदको र प्रदेशको, त्यसबाट चाहिँ कांग्रेसका कार्यकर्तामा कतै निराश आएको देख्नुभयो अथवा के छ?
यसो छ, यो चुनावले दिएको परिणामको कुरालाई हेर्दै गर्दाखेरि स्वाभाविक रूपमा हाम्रा प्रतिनिधिहरूले विजय हासिल गर्न सक्नु भएन। एक ढङ्गको पराजयमा उत्साहित हुने कुरा त भएन। तथापि नेपाली काँग्रेस एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दा 72को संविधान जारी भइसकेपछि नेपाली कांग्रेसकै नेतृत्वमा तिनै तहका निर्वाचनहरू सम्पन्न गराउने काम नेपाली कांग्रेसले गर्यो र एउटा लोकतान्त्रिक संविधानलाई जुन तपाईँको कार्यान्वयन गर्ने दिशामा अगाडि बढेर जाँदै गर्दै गर्दाखेरि जुन कामहरू गरेर चाहिँ आवधिक निर्वाचन हुन्छ नि त, आवधिक निर्वाचन हुँदै गर्दाखेरि त 5 वर्ष पछाडि कसले कस्तो काम गर्यो त्यसको मूल्याङ्कन गर्ने जिम्मेवारी त जनताका बीचमा छ। जनताले फेरि त्यसको पुनर्मूल्याङ्कन गर्नुहोला। आज हामीले सधैँभरि हामीले जित्नुपर्छ या हाम्रै प्रतिनिधिहरू जित्नुपर्छ भन्ने मान्यताका साथ पार्टीले आफ्नो उम्मेद्वार लिएर जाने कुरा एउटा कुरा होला, तर त्यही मान्यता राखिराख्ने हो भनेर भन्ने चाहिँ त्यो चाहिँ एउटा तानाशाही सोच विचार हुन सक्छ। र लोकतन्त्रमा कहिले हामीले जितौँला, कहिले अर्कोले जित्ला, जित्ने कुरा लोकतन्त्रले जित्नुपर्छ। यहाँ प्रजातन्त्र रहनुपर्छ।
होइन, कसैको अधिकारलाई कुण्ठित गरिनु हुँदैन, आवधिक निर्वाचनहरू हुनुपर्छ भन्ने मान्यताबाट अगाडि बढेको पार्टी भएको कारणले गर्दै गर्दा त्यत्रो निराशा पार्टीभित्र लागेका जिम्मेवार साथीहरू त्यस्तो निराशा भएको अवस्था पनि छैन। किनभनेदेखि निराशा हुने कुराहरूका लागि हिजो हामीले यो काम गर्न सकेनौँ, यस कारणले गर्दा जनताले हामीलाई मत दिएनन् होला भन्ने कुरा भन्दा पनि हिजोको निर्वाचनमा आइसक्दै गर्दै गर्दा विभिन्न कुराहरूले त्यसमा घर गरेको एउटा अवस्था थियो र त्यो अवस्थामा चाहिँ नेपाली काँग्रेस पार्टीका उम्मेद्वारहरूले पराजय भोगेको अवस्थामा अब सधैँभरि लोकतन्त्र नै चाहिँ समाप्त हुने हो कि या प्रजातन्त्र नै समाप्त हुने हो कि आवधिक निर्वाचनै नहुने हो कि भन्ने कुरातिर चिन्ता व्यक्त गर्ने कुरा एउटा कुरा रह्यो। तर चाहिँ अब एकदमै निराशा भइहाल्नुपर्ने भन्ने कुरा छैन। हामीले काहीँ कतै कमी कमजोरी गरेका थियौँ भने त्यसलाई हामीले सुधारेर जानुपर्छ र जनताका बिचमा हामीले आफ्ना कार्यक्रमहरूलाई लिएर गइसक्दै गर्दा फेरि पनि आवधिक निर्वाचन हुन्छ। आवधिक निर्वाचनमा हामी त्यहाँ जाँदै गर्दा जनताले फेरि पुनः हामीलाई विश्वास गरेर जिम्मेवारीमा लानुहुन्छ भन्ने कुरामा हामी आशावादी नै छौँ।
तपाईँ लामो समयदेखि नेविसङ्घ हुँदै नेपाली काङ्ग्रेसको विभिन्न तहमा रहेर काम गर्नुभयो, लामो सङ्घर्षको जीवन छ तपाईँको प्रजातान्त्रिक आन्दोलनको क्रममा पनि। मलाई यो भनिदिनु कि जस्तो नेपाली काङ्ग्रेसलाई साँच्चै काङ्ग्रेस बनाउनलाई चाहिँ के गर्नु पर्ला? के नेपाली काङ्ग्रेस अहिले तपाईँलाई साँच्चैको काङ्ग्रेस जस्तो लाग्छ?
यसो छ जेन सर, एउटा कुरा के छ भने काङ्ग्रेस साँच्चैको काङ्ग्रेसै छ। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। काङ्ग्रेसको नीति सिद्धान्तै तपाईँको के हो भनेर भन्नुहुन्छ भनेदेखि एउटा लोकतान्त्रिक परिपाटीबाट अगाडि बढ्ने खालको एउटा सिद्धान्तमा अगाडि बढेको पार्टी काङ्ग्रेस साँच्चै काङ्ग्रेस छ। तर काङ्ग्रेसभित्रको सञ्चालन गर्ने गतिविधिका कुराहरूभित्र चाहिँ कहिलेकाहीँ जिम्मेवार व्यक्तिहरूबाट गैर जिम्मेवारी ढङ्गका चाहिँ क्रियाकलाप भइदिने कारणले गर्दै गर्दा, या म एउटा लोकतान्त्रिक पार्टीको कार्यकर्ता हुँ, होइन, म एउटा प्रजातान्त्रिक पार्टीको कार्यकर्ता हुँ, मैले चाहिँ आफूले पाउँदै गर्दा सबै कुरा ठिक हुने, अर्काले पाउँदै गर्दा सबै कुरा बेठिक हुने भन्ने ढङ्गको सोच र विचारबाट यदि गएँ भनेदेखि मेरो चरित्र प्रजातान्त्रिक चरित्र हुँदैन, लोकतान्त्रिक चरित्र हुँदैन। त्यो चरित्रको निर्माण चाहिँ हाम्रो पार्टीभित्र अलिक कमी नै भइरहेको जस्तो देखिन्छ। पछिल्लो अवस्थामा के हो भने हामीभन्दा पनि म भन्ने संस्कारको विकास भएर जाने र त्यस पछाडि गएर चाहिँ समग्रमा पार्टीको कुरा भन्दा पनि मेरो हितको कुरालाई मैले बढी अगाडि बढाउने कुरा भएको कारणले गर्दै गर्दा चाहिँ पार्टीभित्र त्यस्ता खालका गतिविधिहरू, त्यस्ता व्यथितिहरू नभएका होइनन्, छन्। त्यो कुरालाई हामीले भएको कुरालाई स्वीकार्नु पनि पर्छ र जबसम्म त्यो ट्र्याकबाट चाहिँ एउटा संस्थागत रूपमा पार्टी अगाडि बढेर जान सक्ने अवस्था हुँदैन, अगाडि जान सक्दैन, तबसम्म चाहिँ नेपाली काँग्रेस पार्टीको नीति र सिद्धान्तलाई दोष लगाएर होइन कुनै व्यक्तिले गरेका क्रियाकलापहरू नै चाहिँ काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ सिधा सैद्धान्तिक कुराहरू हुन् भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। त्यसमा चाहिँ पात्र खराब भएको कारणले गर्दा त्यसलाई आवधिक निर्वाचनमा हामी विश्वास गर्छौँ, त्यसलाई अधिवेशन मार्फत त्यस्ता खालका खराब पात्रहरू परिवर्तन गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
जस्तो तपाईँहरू नेपाली काङ्ग्रेसलाई अहिले पनि एउटा गति दिनलाई लागिराख्नु भएको छैन, तर पार्टीको केन्द्रीय तहमा हेर्ने हो भनेदेखि अब विभिन्न समूह जस्तो देखिन्छ, गुट जस्तो देखिन्छ होइन। यो गुटगत अस्तव्यस्तताले गर्दाखेरि पनि काङ्ग्रेस जस्तो काङ्ग्रेसको एउटा सङ्गठनात्मक एकता हुनुपर्ने, भावनात्मक एकता हुनुपर्ने हो, त्यो भएको जस्तो देखिँदैन। तपाईँलाई कस्तो लाग्छ भन्नु त, गुट छ कि छैन काङ्ग्रेसमा?
काङ्ग्रेसभित्र ठिकै भन्नुभयो तपाईँले, किनभनेदेखि काङ्ग्रेसभित्र यो गुटको कुरालाई नै बढी प्राथमिकतामा राखेका कारणले गर्दै गर्दा नै काङ्ग्रेसलाई कमजोर बनाएको छ। मेरो गुटको मान्छेले चाहिँ काहीँ प्रतिनिधित्व गर्न पाउँदै गर्दाखेरि म जिलो ज्यान दिएर लाग्ने र उसले नपाउँदै गर्दै गर्दा अर्कोलाई असहयोग गर्ने जुन एउटा परिपाटी छ। स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, मलाई चाहिँ मेरै छायादेखि मलाई डर लाग्छ अरूसँग भन्दा पनि बढी भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई स्मरण छ अहिले पनि, उहाँले चाहिँ धेरै आमसभाहरूमा कार्यक्रमहरूमा भन्दै गर्दा कार्यकर्तालाई सम्बोधन गर्दै गर्दा त्यसो भनेर भन्नुहुन्थ्यो। र यो गुटको कुराले गर्दै गर्दा नि काङ्ग्रेसलाई कमजोर पनि बनाएको छ। र केही नेताहरू भन्नुहुन्छ जीवन्त पार्टीभित्र गुट हुन्छ भनेर भन्ने हुन्छ। मलाई लाग्छ के भनेदेखि गुट यो अर्थमा हुँदा आपत्ति छैन, कुनै विषयमा तर्क वितर्क होला होइन, कुनै विषयमा फरक मतहरू होलान्, त्यो कुरा हुनु स्वाभाविक छ। हामी के गर्छौँ त भनेर भन्नुहुन्छ भनेदेखि काहीँ पनि एउटा चाहिँ बहुमतको निर्णयलाई गरेर अल्पमतलाई सम्मान गरेर जाने भनेर भन्ने एउटा परिपाटी अन्तर्गत अगाडि बढ्ने कुरामा चाहिँ त्यो अल्पमतलाई नै समाप्त गरेर जाने जुन सोचका साथ पार्टीभित्र अगाडि बढिन्छ त्यो एउटा खराबीको कुरा हो। र नेताहरूभित्र जो कर्ममा विश्वास नगर्नेहरू हुन्छन्, गुटमा विश्वास गर्नेहरू हुन्छन्, काममा गएर काम नगर्ने तर गुट बनाउने र गुटको हाम्रो गुटको मान्छे है, फल्ना मान्छे चाहिँ हाम्रो गुटको मान्छे है भनेर गुटमा फाइदा लिएर बसेका मान्छेहरू जो मान्छेहरू हुन्छन्, जो चन्दा र चिट्ठाका भरमा राजनीतिकमा अगाडि आउन चाहन्छन्, पार्टीलाई केही डोनेसन गरेका भरमा पार्टीको चाहिँ शीर्ष नेतृत्वको ठाउँमा जान चाहने मान्छेहरू हुन्छन्, ती मान्छेहरूलाई गुट चाहिएको छ। जो कर्ममा विश्वास गर्छ, काम गर्छ, म जनताको सेवामा लागिरहन्छु, निरन्तर रूपमा लागिरहन्छु, मलाई पद हुँदा या नहुँदा पनि मैले एउटा सेवकको रूपमा काम गर्ने खालको मैले चाहिँ एउटा सामाजिक जीवन बिताउँछु भन्ने ढङ्गले जो सोच विचारका साथ आएको छ त्यसलाई गुट चाहिएको छैन। हाम्रो पार्टीभित्र गुट छँदै छैन भन्ने कुरामा भन्दा पनि कसैले पत्याउने खालको कुरा छैन, गुट छ। र पार्टीभित्रको महत्त्वपूर्ण रोग भनेको नि यो गुट नै गुट छ। र जबसम्म गुटको कुरालाई चाहिँ पार्टीगत स्वार्थका लागि गुटको कुरा, कुनै कुरालाई पार्टीलाई अगाडि बढाउने कुराका लागि यसरी जाउँ न भन्ने कुराका लागि फरक फरक कुराहरू फरक फरक गुटमा विभाजित भएर एउटा निष्कर्षमा पुग्ने खालको ठाउँमा पुग्दा त राम्रै कुरा थियो। तर टिकट वितरण गर्ने कुराहरूका लागि चाहिँ मेरो गुटलाई यति पर्सेन्ट र उसका गुटलाई यति पर्सेन्ट भन्ने पर्सेन्टेजमा जबसम्म टिकट वितरण हुन्छ तबसम्म काङ्ग्रेसको या काङ्ग्रेसदेखि बाहिर अन्य कुनै राजनीतिक दलहरूको पनि भविष्य त्यसमा राम्रो हुँदैन भन्ने नै मलाई लाग्छ। तथापि अब नेताहरूलाई बिस्तारै चेत आउला, होस आउला, किनभने यो अवस्थासम्म पुगेपछि 7 सालदेखि लिएर 62-63 को आन्दोलनसम्म चाहिँ नेतृत्व गरेर आएको नेपाली काँग्रेस पार्टी पछिल्लो पटकको निर्वाचनका लागि जनताले एउटा सबक सिकाउने गरेका लागि तिमीहरूले होसको दबाई खानुपर्छ, अब तिमीहरू बेहोसीमा कुद्दैछौ भनेर जुन ढङ्गले चाहिँ यो मत परिणामले चाहिँ काङ्ग्रेसलाई चाहिँ तपाईँको एउटा सचेत हुने खालको सन्देश दिएको छ। यदि त्यो ढङ्गमा नेताहरूको सोच विचार जनताले हामीलाई यो चाहिँ एउटा चाहिँ राम्रै ढङ्गले चाहिँ सबक सिकाएको एउटा अवस्था हो र हामीले चाहिँ सचेत हुनुपर्छ भन्ने ढङ्गको यदि सोच राख्नुभयो भने आगामी दिनहरूमा पनि मलाई लाग्छ नेपाली काङ्ग्रेसले एउटा दुर्गामय सोच, चिन्तन, विचार, लोकतन्त्र, गणतन्त्रका बारेहरूमा चाहिँ एउटा अभिभावकत्व प्रदान गर्दै आएको पार्टी भएकोले गर्दा जनताको मन र मस्तिष्कबाट टाढा छैन। तर केही हाम्रै भित्रका नेताहरूका बीचबाट चाहिँ गुटहरूको विभाजन गरेर गुट बनाएर लिएर गएका कारणले गर्दै गर्दा यो अवस्थामा अहिले हामी गएका छौँ। अब पक्का पनि मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ अधिवेशनले पनि एकदम खराब नियत बोकेर हिँडेका नेतृत्वहरूलाई चाहिँ एउटा ठाउँमा राख्छ, अधिवेशनले एउटा ठाउँमा पुर्याउनेछ र सही र असल ढङ्गले पार्टीको नेतृत्व गर्न सक्ने साथीहरूलाई नै अगाडि बढाएर लिएर जानेछ भन्ने कुरो मलाई विश्वास छ।
ठिकै छ, काङ्ग्रेस अहिले जे गर्दैछ यसलाई चाहिँ तपाईँले समग्रमा हामीले नै हेर्दा जो कसैले पनि हेर्दाखेरि एक ढङ्गले अलिकति काङ्ग्रेस चिप्लिएकै पो हो कि, तर फेरि पनि सच्चिन्छ भन्ने कुरो तपाईँको मेरो पनि एकछिनको लागि निष्कर्ष भयो होइन।
हो,
आउने दिनमा चाहिँ अब काङ्ग्रेस कस्तो हुन्छ भन्ने त बा यस्तै चाला हुँदै हुँदै ओह्रालो पो लाग्ने हो कि, या त काङ्ग्रेसमा एक खालको सद्बुद्धि नै आएर नेताहरूमा अब चाहिँ यो तरिकाले चाहिँ हुने रहन्छ, यो ढङ्गले राजनीति चल्ने रहन्छ, हाम्रै कार्यकर्ताहरूमा पनि एक खालको चाहिँ वितृष्णा जन्मेको छ भन्दाखेरि आउने दिनमा चाहिँ काङ्ग्रेस कस्तो होला अथवा कस्तो हुनुपर्छ होला?
मलाई यस्तो कुरा लाग्छ, के भनेर भन्नुहुन्छ भने जब खराबी देखिसकियो, के कारणले हामी यो ठाउँमा पुग्यौँ, यत्रो ऐतिहासिक पार्टी, राणालाई एउटा चाहिँ ठेगान लगाएको पार्टी हुँदै हुँदै पञ्चायतदेखि लिएर शाहवंशसम्मलाई चाहिँ ठेगान लाउनसँग नेतृत्व गरेको पार्टी, अब हामी जनताले हामीलाई यो पछिल्लो पटकको निर्वाचनमा किन यो ठाउँमा राखे भनेर भन्ने बारेमा चाहिँ नेतृत्वले त्यसमा बडो जिम्मेवारीपूर्वक सचेततापूर्वक चाहिँ सोच्नुभयो, चिन्तन गर्नुभयो र मनन गर्नुभयो र पार्टीलाई अब यो दिशामा लिएर जाउँ भन्ने ढङ्गले लिएर जानुभयो भने सुधार आउन सक्ने सम्भावनाको कुरा आउँछ। होइन भनेदेखि मैले नेता बन्नुपर्छ, मलाई नेता मान्नुपर्छ अनि मैले गरेकै कुरा सबै कुरा ठिक हुन्छ र यही गुटभित्र नै मेरो हित हुन्छ, मेरो कल्याण हुन्छ भन्ने ढङ्गले जानुभयो भनेदेखि मलाई लाग्छ चाहिँ पार्टीले अगाडि बढ्ने कुराहरूका लागि त्यस्तो सोच विचारका साथ अगाडि बढ्ने कुराहरूका लागि चाहिँ त्यसले बल पुर्याउँछ होला जस्तो मलाई लाग्दैन। र आगामी दिनहरूमा नेपाली काँग्रेस पार्टीका नेताहरूले चाहिँ यस बारेमा सचेत हुनुहुनेछ र जिम्मेवारीपूर्ण तरिकाबाट चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने कुरा चाहिँ पछिल्ला दिनका जुन एउटा कार्यक्रमहरू आएका छन्, जागरण अभियान भनेर चाहिँ गाउँ टोलसम्म कार्यकर्ताहरूका भावनालाई बुझ्नलाई यो कुराहरू आएको छ। केन्द्रीय प्रतिनिधिहरू आएर उहाँहरूले चाहिँ के गर्नुभयो भने नेतृत्वमा बसेका साथीहरूसँग भन्दा पनि तल बसेका कार्यकर्ता साथीहरूसँग उहाँहरूसँग मात्रै अन्तर्क्रिया गर्नुभएको छ, छलफल गर्नुभएको छ र पार्टीभित्रका देखिएका तल्लो तहका वडा तहदेखि लिएर माथिल्लो तहसम्मका नेताहरूले के कस्तो सुधारहरू गर्नुपर्छ, के कस्ता गतिविधिहरू गरेर पार्टी अगाडि गएको खण्डमा अगाडि जान सक्छ, कमजोरी के रह्यो त्यो भनिदिनुहोस् भनेर चाहिँ निर्भयताका साथ निर्भीकताका साथ चाहिँ कार्यकर्ताहरूलाई मात्रै अलग्ग राखेर गाउँ टोलका कार्यकर्ताहरूलाई राखेर जुन उहाँहरूको विचार उहाँहरूको धारणालाई सङ्कलन गरेर चाहिँ टिपोट गरेर दुई चरणको जागरण अभियानबाट उहाँहरूले लिएर जानुभएको छ। अब तेस्रो चरणको कार्यक्रम पनि फेरि पनि आउँदैछ। त्यसले के गर्छ, के सङ्केत दिइरहेको छ भनेदेखि हामीमा पनि केही कमी कमजोरी थियो भनेदेखि कार्यकर्ताबाट आओस्, हामी केन्द्रमा बसेका मान्छेहरूले मात्रै देखेनौँ होला त्यो कुरा, या हाम्रा कमी कमजोरीको बारेमा तलबाट पनि औँलाइदिउन् भन्ने हिसाब किताबले नै त्यो कार्यक्रम तलसम्म आएको हुनुपर्छ। र एउटा जिम्मेवारी ढङ्गले चाहिँ यहाँबाट साथीभाइहरूले आफ्ना आफ्ना धारणाहरू, सोचहरू उहाँहरूले टिपाएर पठाउनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा काङ्ग्रेसलाई यहाँको कार्यकर्ताको चाहिँ निर्देशन, सल्लाह, सुझावका कारणले काङ्ग्रेस अगाडि बढ्ने कुराहरूको लागि त्यसले बल प्रदान गर्छ भन्ने मलाई लाग्दछ।
समग्र काङ्ग्रेसपछि नि अब तपाईँले नै नेतृत्व गरेको मेची नगर काङ्ग्रेसका चाहिँ आगामी योजना के छन्? तपाईँ चाहिँ कसरी हाँक्दै हुनुहुन्छ अब मेची नगरको काङ्ग्रेसलाई? यहाँ त सबै कुरा समेटेर लिएर जाने कुरा त तपाईँले नै गर्नुभयो होइन, तपाईँ चाहिँ के गर्नुहुन्छ अब?
यसो छ जीएन सर, सबैभन्दा प्रमुख कुरा म मेचीनगरमा सभापति बन्दै गर्दाखेरि अधिवेशनका बखतमा फेरि पनि अहिले हामीले यत्र गुट उपगुटका कुराहरू गऱ्यौँ, पार्टीभित्र लाइनका कुराहरू गऱ्यौँ, यी विभिन्न कुराहरू गर्दै गर्दा पनि म सर्वसम्मत ढङ्गबाट चरम उत्कर्षमा पार्टीभित्र गुट उपगुटका कुराहरू चल्दै गर्दा पनि म मेचीनगरको सर्वसम्मत सभापति हो। म सर्वसम्मत ढङ्गमा सभापति भइसकेपछि पछाडि पछिल्लो पटक चाहिँ चारवटा गाउँहरू आइसक्दै गर्दै गर्दा पनि मलाई संयोजकको रूपमा तोकियो। तोक्दै गर्दा पनि म निर्विवाद रूपमा संयोजकको रूपमा रहेँ। अहिले पछिल्लो पटक फेरि सभापति समायोजनको प्रक्रिया अगाडि बढेर जाँदै गर्दाखेरि चाहिँ सभापतिको रूपमा रहँदै गर्दा पनि म निर्विवादित रूपमा चाहिँ सभापतिको रूपमा रहेको छु। त्यसो भएको कारणले गर्दाखेरि मेरो दृष्टिमा, मेरो सोचमा र मलाई दिएको जिम्मेवारी यहाँका कार्यकर्ता नेता साथीहरूले दिनुभएको जिम्मेवारी के हो भनेदेखि गुट र उपगुटको राजनीतिकलाई मेचीनगरबाट त्यसलाई अन्त्य गर्नुपर्छ। क्षमता र कार्यदक्षताका आधारमा साथीहरूलाई जिम्मेवारी प्रदान गर्नुपर्छ र जिम्मेवारीपूर्ण तरिकाले काम गर्ने साथीहरूलाई अगाडि बढ्ने खालको बाटो चाहिँ प्रशस्त गर्नुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जिम्मेवारी नै मलाई दिएको कारणले गर्दा र म विवादित ढङ्गबाट या तपाईँको कुनै गुटबाट आएको मान्छे पनि नभएको कारणले गर्दा समग्रत नेपाली काङ्ग्रेसको नीति र सिद्धान्तलाई, रुख चिन्हलाई, चारतारे झन्डालाई नै मध्यनजर राखेर हैन मैले चाहिँ त्यही अनुसार नै आफ्ना कार्यक्रमलाई अगाडि बढाएर लिएर जानुपर्छ। र वडाहरूको समायोजन पछाडि म वडा सभापतिहरूसँगको छलफलमा रहेर, नगर कमिटीको बैठक पछाडि वडा सभापतिहरूसँगको छलफलमा रहेर वडा सभापतिहरू मार्फत टोल समितिदेखि लिएर म टोल टोलसम्म, वार्ड मात्रै होइन टोलसम्म, किनभने वडाहरू समायोजन भएर ठुल्ठुला वार्डहरू भएका छन्, 7वटा वार्ड, 5वटा वार्ड, 4वटा वार्ड मिलाएर चाहिँ बृहत वार्डहरू भएका छन्, ठुला वार्डहरू भएका छन्। त्यसो भएकोले गर्दा एउटै कमिटीले मात्रै सबैलाई धान्नलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि मेरो आफ्नो सोच अनुसार म पार्टीबाट निर्णय गराएर, नगर कमिटीबाट निर्णय गराएर म टोल समितिको संरचना पनि तयार गरेर अगाडि जाने। त्यसै गरिकन भातृ सङ्गठनको चाहिँ जुन एउटा कमजोर अवस्था छ देशैभित्रको कुरा, देशलाई चाहिँ पार्टीले दिएको नीति र निर्देशनलाई पालना गर्दै त्यस पछाडि गइसकेपछि चाहिँ भातृ सङ्गठनलाई पनि अगाडि बढाउने गरेका गतिविधिहरू चाहिँ अगाडि भातृ सङ्गठनका सभापतिहरूसँग, जुन जुन तहका सभापतिहरू हुनुहुन्छ उहाँहरूसँग समन्वय गरिकन त्यसलाई पनि अगाडि बढाएर लिएर जाने र पार्टीका हरेक गतिविधि कमी कमजोरी के कस्ता छन् भनेदेखि पनि उहाँहरूलाई खुलेआम रूपमा चाहिँ तपाईँको ती कुराहरू चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा तपाईँले राखिदिनुहोस्। कोही कसैप्रति पूर्वाग्रही नभइकन क्षमता र दक्षताको मूल्याङ्कन गर्दै अब केही समय पछाडि अधिवेशन पनि आउला, त्यो अधिवेशनमा जाने साथीभाइहरूलाई पनि कार्यदक्षताको मूल्याङ्कन गरेर हामीले केन्द्रीय नेताहरूलाई गाली गरेर मात्रै पनि हुँदैन, हामीभित्रै पनि तपाईँको शुद्धिकरण ल्याउन जरुरी छ। हामी कुनै गुट र उपगुटको सदस्य भन्दा पनि नेपाली काङ्ग्रेसको सदस्यको रूपमा काम गरौँ भन्ने साथीहरूलाई एउटा चाहिँ पछिल्लो अवस्थामा जब यसको समायोजन प्रक्रिया सिद्धिसकिसकेपछि वार्ड वार्डमा प्रशिक्षण कार्यक्रमहरू पनि चलाएर लिएर जाने र बौद्धिक व्यक्तित्वहरू धेरै ठुलो चाहिँ नेपाली काङ्ग्रेसमा मेचीनगरमा हुनुहुन्छ, उहाँहरूको सहयोग लिएर प्रशिक्षण कार्यक्रमलाई लिएर गएर समग्रतामा नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ एकताको एकजुट भएको सन्देश पनि मेचीनगरबाटै दिने गरेका लागि भावी कार्यक्रमहरू तयारी पारेर जाउँ भन्ने मेरो आफ्नो सोच छ।
यो तपाईँको साङ्गठनिक गतिविधिका कुरा भए होइन, जस्तो मेची नगरपालिका छ अहिले, त्यहाँ त तपाईँहरूको अब एकजना मेयर विजयी पनि हुनुभयो होइन, विकास निर्माणका कुराहरूमा चाहिँ तपाईँहरू कसरी अगाडि बढिराख्नु भएको छ? जस्तो नगरपालिकासँग एउटा सहकार्य गरेर हुन्छ नि त, नेपाली काङ्ग्रेस यहाँको नगर समितिले चाहिँ कसरी अगाडि बढिरहेछ?
यसो छ, अब यो विकासको कुरामा धेरै 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन भयो। स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा आयो र त्यो नारा आइसकेपछि पछाडि पर्याप्त मात्रामा काम गर्ने गरेका लागि नीति निर्माणहरू जे भएर आउनुपर्ने थियो त्यो भइसकेको अवस्थामा छैन। अहिले पनि केन्द्रीयता नै लादिएको हो कि भने जस्तो चाहिँ एउटा भान भइरहेको स्थिति छ। प्रदेशले प्रशस्त मात्रामा ऐन कानुनहरू बनाउन सकेको स्थिति पनि छैन। अब माथि केन्द्रीय कानुनसँग बाज्ने गरी या प्रदेश कानुनसँग बाज्ने गरी स्थानीय तहले पनि ऐन नियम कानुनहरू बनाउनलाई गाह्रो हुन्छ।
त्यसो भएको कारणले गर्दा कतिवटा काम गर्ने कुराका लागि नगरपालिकालाई पनि अप्ठ्यारो भएको होला। सायद उहाँहरूले काम गर्ने कुराका लागि चाहिँ जति काम गर्नुपर्ने थियो ऐन नियम कानुनको अभावले पनि गर्न सकिराख्नु भएको स्थिति पनि छैन होला। अर्को कुरा के छ भनेर भनेदेखि धेरै ग्रामीण इलाकाहरू हामीसँग आएका छन्। नगरपालिका हुँदै गर्दै गर्दा पनि काँकरभिट्टा, धुलाबारी, धाइजन, चाराली, इँटाभट्टा यिनै क्षेत्रहरू अलिकति नगर जस्तो बजारहरू जस्तो मात्रै देखिएको छ। अधिकांश इलाकाहरू चाहिँ तपाईँको ग्रामीण इलाकाहरू छन्। अहिले पनि कच्ची ग्राभेल बाटाहरू पुग्न सकेको स्थिति छैन। त्यसमा नगरपालिकाले आफ्नो ढङ्गले एउटा प्रयत्न गरिरहेको अवस्था छ, आफ्नो बजेटले गरिरहेको छ। यहाँ चुनाव हुँदै गर्दै गर्दाखेरि नगरपालिकाको मात्रै भएको छैन, प्रदेशको पनि भएको छ, केन्द्रको पनि भएको छ। यो हुँदै गर्दाखेरि अहिले हामी कता कता चाहिँ निराशा जस्तो पनि सुन्छौँ, कार्यकर्ता साथीहरूभित्रबाट, यहाँका नगरवासीहरूबाट सुन्छौँ, खै केही भएन केही भएन भनेर भन्ने कुरा छ। मैले कतिवटा कार्यक्रममा भन्ने पनि गरेको छु, प्रदेशका मन्त्रीहरू आउँदै गर्दाखेरि, सङ्घीय मन्त्रीहरू सांसदहरू भएको बेलामा पनि यो विकास गर्नका लागि त्यही ठाउँको त्यही नगरको कोही मन्त्री पनि हुनुपर्दो रहेछ, होइन, केन्द्रीय बजेट पाउनका लागि। आज के भएको छ भनेर भनेदेखि जहाँ पहुँचवाला मन्त्रीहरू हुनुभएको छ जुन जुन क्षेत्रमा, जुन जुन गाउँ नगरभित्र, त्यहाँ धेरै विकासका कामहरू भएका देखिन्छ। र त्यसको दाँजोमा हाम्रो जुनसुकै पार्टीबाट भए तापनि हाम्रो पनि त निर्वाचन त तिनै तहको निर्वाचन छ नि, हाम्रो सङ्घीय सांसद पनि हुनुहुन्छ, प्रदेश सांसदहरू पनि हुनुहुन्छ। त उहाँहरू चाहिँ मन्त्री नभएको कारणले हो के हो, प्रशस्त मात्रामा तपाईँको प्रदेश र केन्द्रको बजेट आएको देखिँदैन। अनि सबै मान्छेले आशाको नजरले नगरपालिकातिर मात्रै आशातीत नजरले हेरेको देखिन्छ। अनि जे जे भएन नगरले नगरेको मात्रै भन्ने खालको कुरा देखिराखेको हुन्छ। केन्द्रको चिजहरू के के आएको छ त, के के पाइयो त भनेर भन्ने कुराहरू जनताहरू त्यसभित्रबाट पनि अनभिज्ञता जस्तो देखिन्छ। र माननीय सांसदहरूले या नगरपालिकाले भएका गतिविधिहरूका बारेमा कम्तीमा पनि तपाईँको मासिक या त्रैमासिक ढङ्गबाट विकासका कुराहरू, यो कुराहरू अगाडि बढेर गएका छन्। नगरपालिकाको यो वर्षको वार्षिक कार्यक्रम हाम्रो यो हो, यो मध्येमा त्रैमासिक रूपमा हामीले यति कार्यक्रमहरू सम्पन्न गर्न सक्यौँ या चौमासिक रूपमा यति गर्न सक्यौँ, अर्धवार्षिक रूपमा यति गर्न सक्यौँ, अब यति कार्यक्रमहरू सम्पन्न हुँदैछ भन्दै गर्दा जनता पनि के सुसूचित हुन्थे भनेर भनेदेखि नगरको बजेटले यति कामहरू हुन सकेको रहेछ र अरू कामहरू चाहिँ अरू बजेटहरू आएका छ कि छैन भनेर भन्ने खालको बारेमा पनि जनताले पनि त्यसको जानकारी पाउँथे। र अहिले समग्रतामा पछिल्लो अवस्थामा जुन सांसदहरूलाई केही रकमहरू उहाँले खर्च पाउने गरेका लागि चाहिँ खर्च गर्न पाउने गरेका लागि केही रकमहरू छुट्टिएको छ। अब त्यो रकमले हिजोको भन्दा अब आगामी दिनहरूमा केही कामहरू भएको देखिएला स्वाभाविक रूपमा। तर त्योभन्दा अगाडि चाहिँ मलाई कस्तो लाग्छ भनेर भनेदेखि राज्यको उपल्लो मन्त्री हुन किन मान्छे होडबाजी गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो उसको क्षेत्रका लागि, ऊ आफैले गाडी चढ्ने कुराका लागि सुविधा भोग्ने कुरा मात्रै होइन रहेछ, समग्र उसको नगर गाउँ टोल क्षेत्रकै विकासका लागि पनि एउटा मन्त्री चाहिँदो रहेछ भने जस्तो भयो। मन्त्री राज्यको मन्त्री होइन रहेछ, राज्य प्रदेशको मन्त्री होइन रहेछ, होइन, ऊ गाउँको मन्त्री चाहिने भयो।
गाउँको मन्त्री चाहिने जस्तो।
अब मन्त्रीको जिम्मेवारी हामीले बुझेअनुसार, मैले बुझेअनुसार के हो भने समग्रतामा सङ्घीय मन्त्रीहरूको मुलुकभरिकै जिम्मेवारी मन्त्रीको जिम्मेवारी हो, प्रदेश मन्त्रीको उसको प्रदेशभरिकै उसको जिम्मेवारी हो भन्ने लाग्थ्यो। तर अब त्यस्तो भएन। उसलाई चुनाव जित्नलाई पनि त्यो क्षेत्र चाहिने रहेछ, त्यो क्षेत्रका जनताको सेवा गर्नका लागि उसले त्यहीँनिर दत्तचित्त भएर लाग्ने रहेछ। उदाहरणका लागि यो मुलुकको सबैभन्दा मूल बजेटहरू अहिले आएर चाहिँ तपाईँको दमक नगरपालिकामा लागिरहेको छ, जहाँ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। अहिले चितवनमा गइरहेको छ जहाँ प्रचण्ड हुनुहुन्छ। यसै गरिकन चाहिँ माथि केन्द्र पहुँचवाला नेताहरू जाँदा हुनुहुन्छ, त्यहाँ बजेट जाने। र अरू ठाउँभित्र तपाईँको चाहिँ के हुनु भने त्यहाँका सांसदहरूले पनि निरीहता प्रकट गर्नुदेखि बाहेक केही पनि नहुँदो रहेछ। र जति अपेक्षाकृत विकास हुनुपर्ने हो त्यो विकास भएको छैन।
एउटा मैले तपाईँलाई बिचमा एउटा कुरा काटेँ नि, नगरपालिकाले मेची नगरपालिकाकै सन्दर्भमा उसको जब विकासका योजनाहरूको तर्जुमा गर्छन् त्यो बेला तपाईँहरूसँग सरसल्लाहमा पनि माग्ने गरेको छ कि छैन? अथवा प्रदेशकैले भनौँ, हाम्रा माननीयहरूले पनि तपाईँहरूको पार्टीको पनि केही सुझाव छ भने, केही चाहिँ तपाईँहरूको पनि केही राय सुझाव छ भनेदेखि हामीलाई दिनुहोस् भन्नुभएको छ अहिलेसम्म?
अब यसरी नै छलफलमा पार्टीको तर्फबाट मागेको चाहिँ अब अहिलेसम्म मलाई थाहा छैन पार्टीकै तर्फबाट भनेर। तर हामीले के गर्ने गरेका छौँ भने योजनाहरू बनाउँदै गरेका बखतमा हाम्रा जनप्रतिनिधिहरूलाई हाम्रा योजनाहरू भनेर भनेको चाहिँ के हो भने तपाईँ उम्मेदवार बन्दै गर्दा हाम्रा घोषणापत्रहरू जतिखेर हामीले घोषणापत्र जारी गरेका थियौँ, स्थानीय घोषणापत्र जारी गरेका थियौँ, हामीले जितेका खण्डमा, हाम्रा जनप्रतिनिधिले जितेका खण्डमा 5 वर्षभित्रमा यो यो कुराहरू पुरा गर्छौँ भनेर जुन कमिटमेन्ट जनताका बीचमा गरेका थियौँ, त्यही घोषणापत्रलाई अगाडि राखेर तपाईँहरूले काम गर्नुहोला। व्यक्तिगत रूपमा तपाईँको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने गरी या तपाईँको अधिकारमाथि हस्तक्षेप गर्ने गरीका लागि हामी पार्टी पनि त्यसरी जाँदैनौँ। तर के हो भने कमिटमेन्ट साझा रूपमा हामीले के गरेको, प्रतिबद्धता के गरेको त भन्दा हाम्रो पार्टीको प्रमुखले जितेका खण्डमा, उपप्रमुखले जितेका खण्डमा, बहुमत आएका खण्डमा, वार्ड जितेका खण्डमा हामी यो यो काम गर्छौँ भनेर जनताको बीचमा त हामी सबै पार्टीका चाहिँ नेता कार्यकर्ता साथीहरू साक्षी बसेर त्यतिखेर हामीले भोट मागेका छौँ जनताको बीचमा।
भनेपछि ती कामहरू कति पुरा गर्न सकियो कि सकिएन भन्ने कुरा तपाईँले कम्तीमा पनि त्यो चाहिँ घोषणापत्रलाई अगाडि राखेर बनाइदिनु भयो, कार्यक्रम राखिदिनु भयो भने त्यो राम्रो कुरा हुन्छ। अब हाम्रो घोषणापत्रलाई मात्रै आधार मान्ने गरेका लागि त के छ भनेदेखि नगरपालिकाभित्र त बहुमत पनि छैन होला। त्यो बहुमत नभएपछि काङ्ग्रेसको घोषणापत्रलाई मानेर किन हिँड्ने, त्यो कुरा नमान्लान्, पास हुनलाई पनि गाह्रो कुरो होला। त्यसो भएको कारणले गर्दै गर्दा ठिकै छ, समग्र विकासका कुराका लागि साझा धारणा के मिल्छन्, उहाँहरूले ल्याएको कुरा र आफूले भनेको कुराहरू मध्येको कुरा के हो, साझा कुरालाई त मानेर जान सक्ने कुरा हो। हाम्रै घोषणा पत्रलाई मात्रै मानेर जानुपर्छ भन्ने कुरा गर्ने हो भनेर भन्ने कुरा त अर्को पक्षले नमान्ला भन्ने कुराले हामीले त्यो कुरा चाहिँ भन्ने गरेका छौँ।
यहाँ नि एउटा जिज्ञासाको प्रश्न नि, जस्तो इन्द्र सर, जिज्ञासाको विषय के आयो भने नि, तपाईँहरूको पार्टीबाट एकजना हुनुहुन्छ मेची नगरपालिकाको हकमा मेयर साहब हुनुहुन्छ एकजना होइन, बाँकी भनेको सबै नेकपाका छन्। तपाईँलाई कस्तो लागिरहेको छ अथवा तपाईँले के पाउनु भइरहेको छ, त्यहाँ नेकपाको घोषणापत्र लागू हुँदैछ कि नेपाली काङ्ग्रेसको पनि अलिअलि चाहिँ मिसिन पाएको छ?
यसो छ, अब नेकपाकै घोषणापत्र अनुसारै काम भएको छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। उहाँहरूले पनि केही सल्लाह सुझावहरू त दिनुभयो होला काम गर्ने कुराहरूका लागि। काम गर्ने कुराका लागि नेकपाले भनोस् या कुनै चाहिँ अहिले राष्ट्रिय पार्टीमा दर्ता नभएको कुनै एउटा यो देशको के अरे यो नगरभित्र बस्ने कुनै नागरिकले भनोस्, यो काम उपयुक्त हुन्छ, यो काम ठिक छ तपाईँले भनेको भन्दा यो ठिक हो भनेर भन्ने ढङ्गले प्रस्ताव लिएर आउँछ, त्यो सुझाव जान्छ नगरपालिकामा भने त्यसलाई पनि ग्रहण गर्नुपर्छ नगरपालिकाले भन्ने लाग्छ मलाई चाहिँ। किनभने एउटा नागरिक, सचेत नागरिकले पनि समग्र उसले आफ्नो नगरको विकासकै लागि बोलेको हुन्छ। यो काम गर्दै गर्दा तपाईँहरूले भनेको भन्दा अलिक बढी प्रभावकारी हुन्छ कि, अलिक बढी जनता लाभान्वित हुन्छन् कि, यो काम गर्दा पो ठिक हुन्छ कि भन्ने ढङ्गले उसले त्यो चिन्तन गरेर ल्याएको कुरा उपयुक्त हो भन्ने लाग्यो भने हामीले हाम्रो चलन कस्तो भइसक्यो भने मैले या मेरो पार्टीले बोलेको कुरा चाहिँ सबै कुरा ठिक हुने, अर्कोले भनेको कुरा चाहिँ त्यो मान्नै हुँदैन र मैले भनेको कुरा या मेरो पार्टीले भनेको कुरा भएन भने जनता चाहिँ अर्कोतिर पो भड्किने हुन् कि भन्ने ढङ्गले हाम्रो सोच छ। साझा चिन्तन, साझा विचारको बाटोबाट हामी अगाडि गएका छैनौँ। भलै नेकपाकै साथीभाइहरूले दिएको सल्लाह र सुझाव अनुसार नै केही हुँदैछ भने पनि मेचीनगरमै हुँदै होला, त्यहाँभन्दा बाहिर गएर त केही पनि भएको छैन होइन। हामी पनि त्यो विकासभन्दा टाढा बसेर चाहिँ कुरा गर्ने कुरा पनि हामी गर्दैनौँ, त्यसलाई पनि हामी सहयोग गरेर लिएर जान सक्छौँ। र प्रभावकारिताको भएको महसुस गरेका छन्, त्यो पीडा पनि एक ढङ्गको छँदैछ, जनतामा त्यो छँदैछ। र यी सबै कुराहरूले गर्दै गर्दा चाहिँ जति जुन अपेक्षाकृत विकास हुनुपर्ने हो त्यो विकास भएको देखिँदैन। त्यो विकास नहुनुपर्नेमा जनप्रतिनिधि मात्रै हो त भनेर भन्दै गर्दा मैले भने जनप्रतिनिधि मात्रै त्यसको कारक होइन, त्यसको कारक मध्येको चाहिँ एउटा के हो भनेदेखि नीतिको कारक कुरा पनि हो होइन। नीति पर्याप्त मात्रामा निर्माण नभइसकेको कारणले गर्दाखेरि नगरपालिकालाई अगाडि बढाउने कुराका लागि चाहिँ सकस छ, अप्ठ्यारो भइरहेको स्थिति छ। अब हामी यिनै खोलाहरूको कुरा देख्छौँ, अर्थोक देख्छौँ, खोला ठेक्का लगाउँछ नगरपालिकाले, त्यसलाई अनुगमन गर्ने हेर्ने गर्ने चाहिँ तपाईँको जिल्ला समन्वय समितिले गर्ने, अनि त्यस पछाडि प्रदेशको ऐन नियम कानुन अनुसार लगाउनु पर्ने, एकले अर्कोसँग चाहिँ तपाईँको मेल खाएको अवस्था देखिँदैन। अनि यहीँभित्र अनियमितता र भ्रष्टाचार भयो भन्ने खालको कुरा पनि हामी व्यापक रूपमा सुन्न पनि आइरहेको छ होइन। अनि यो के हो त भनेर भन्ने बारेमा हामी प्रश्न पनि गरिरहन्छौँ, सोधिरहन्छौँ। त्यो सोध्दै गर्दै गर्दा कतिवटा कुराहरूभित्र चाहिँ अब यो जुन नीतिगत रूपमै समन्वय समिति, जिल्ला समन्वय समिति, प्रदेश समिति र त्यस पछाडि स्थानीय सरकारको बिचहरूमा चाहिँ जुन एउटा तादात्म्यता मिल्नुपर्ने हो त्यो कुरा पनि नमिलेको हो कि भन्ने खालको देखिएको छ। र समग्र विकासको कुराहरूमा जाँदै गर्दाखेरि मेची नगरपालिकाभित्र जति हुनुपर्ने हो, जसरी हुनुपर्ने हो, जुन गतिमा जानुपर्ने हो त्यो गतिमा गएको देखिँदैन, विकास नै रहेछ। मैले अघि भने यसका कारणहरूमध्येमा नीति एउटा कुरा हो। अर्को कुरा के हो भनेर भनेदेखि बजेटको कुरा हुन्छ। विकास गर्ने कुराहरूका लागि आफूसँग भएको बजेटले त्यसले विकास गरिराखेकै होला। त्यहाँदेखि बाहिर तपाईँ र केन्द्रीय र प्रदेशको बजेटहरू ल्याउने कुराहरूका लागि पनि हाम्रा सांसदहरूलाई चाहिँ पर्याप्त बजेट नहालिदिएको कारणले गर्दा पनि हामीले त्यो देखिरहेका छैनौँ कि आगामी दिनहरूमा अब त्यो पुरा होला। 6 करोडको हिसाब किताबले आइसक्दै गर्दै गर्दाखेरि त केही न केही विकासका कामहरू भएर अगाडि जाला। तर समग्रतामा चाहिँ सबै खुसी भएको, जनताहरू चाहिँ त्यसभित्र काम चाहिँ राम्रै भयो है भनेर भन्ने ढङ्गले ढुक्क भएको र अवस्थामा नरहेको अवस्थामा चाहिँ नेपाली काँग्रेस पार्टी पनि त्यसभित्र चाहिँ पर्याप्त भएको छ काम, सबै कुराहरू पुरा भएका छन् भन्ने कुरामा चाहिँ विश्वस्त छैन।
अब अन्त्यमा तपाईँ एउटा लामो राजनीतिक यात्राबाट आउनुभएको युवा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् जाँदा जाँदै यो देशको राजनीति कस्तो हुनुपर्थ्यो र यो देश कस्तो बनिदिनु पर्थ्यो जब लोकतन्त्र हामी गणतन्त्र भनिरहेका छौँ, जनताले के पाउनु पर्थ्यो अथवा नागरिकले के पाउनु पर्थ्यो, के महसुस गर्नु पर्थ्यो र समग्र नेपालकै राजनीति कस्तो चाहिँ दिशामा जानुपर्थ्यो, जाँदा जाँदै भनिदिनुहोस् त।
अब विशेष गरेर जुन राजनीतिक पार्टी व्यवस्था रहे पनि जे गरे पनि सबैको आफ्नो समग्रतामा सबैले भन्ने गरेको कुरा र सबैले आफ्नो कार्यक्रम अन्तर्गतै पार्ने कुरा के हो त भनेर भन्दै गर्दाखेरि विभेद र अन्यायमा परेकाहरूलाई विभेद र अन्यायबाट चाहिँ उनीहरूलाई चाहिँ मुक्त गराउने, होइन, भोका पेटहरूमा चाहिँ अन्न पुर्याउने, नाङ्गा आङहरूमा चाहिँ उसलाई चाहिँ कपडा पुर्याउने, नाना पुर्याउने, त्यसै गरिकन चाहिँ रोगीहरूलाई उपचारको व्यवस्थापन गराउने, बालबालिकाहरूलाई शिक्षाको व्यवस्थापन गराउने, यी आदि इत्यादि जुन छ एकदम विभेदमा परेका तल्लो अवस्थामा रहेको चाहिँ गरिबीको रेखामुनि रहेका जनताहरूको जीवनस्तर नै अगाडि बढाएर लिएर जाने भन्ने खालको कुरालाई नै समग्रतामा सबैले त्यही कुरालाई अगाडि बढाएर लिएर गएको हुन्छ र त्यही कुरालाई त्यही नाराका साथ सबै कोही चाहिँ सत्ताको सिँढी चढ्ने खालको चाहिँ सिँढी बनाइराखेका हुन्छन्, सबै सत्तामा पुग्छन्। र पछिल्लो पटकको जुन एउटा परिवर्तन पछाडि यो देशभित्र राजनीतिक सहमति सहकार्यको आधारमा जुन ढङ्गले अगाडि बढेर जानुपर्ने थियो त्यो अवस्था देखिएको छैन। सबैले आफ्ना आफ्ना तरिकाले आफू आफूलाई मात्रै अगाडि बढाउने गरेका लागि चाहिँ राजनीतिक दल पार्टीहरू पनि अगाडि बढेर गएका छन्। अर्कोले गरेको कुराहरू सबै खराब, अर्काले सारा तपाईँको एस्टिमेट गरेर तयार भएको पुलको रिबिन काटेर मैले गरेको हो भनेर भन्ने खालको संस्कार यो के हो भनेदेखि विकास आउने कुराका लागि पनि धेरै कुरा प्रक्रिया गरेर मात्रै विकास आउँछ नि त। एउटाको शासन सत्ता अहिलेको नेकपाको सरकार छ, अहिले धेरै ठाउँभित्र विकासका चाहिँ कार्यक्रमहरूलाई अगाडि बढाउँदै लिएर गएको होला। भोलि यसको सरकारको कार्यकाल पुरा भइसकेर भोलि कसैको सरकार आयो भने निर्माणको प्रक्रिया त त्यतिखेर सुरु हुन्छ। तर जनतालाई के बुझाइन्छ भने यो त म आउने बित्तिकै फुत्ता आयो भनेर भन्ने ढङ्गको जुन एउटा संस्कारको विकास भएर गएको छ, यो विकासले चाहिँ निरन्तर रूपमा यो अगाडि बढ्दै जाँदै गर्दाखेरि यो ठाउँसम्म हामी आइपुगेका हौँ भन्ने ढङ्गले जनतालाई त बुझाइँदैन। भ्रामक रूपमा चाहिँ भ्रम छरेर जुन ढङ्गले चाहिँ हामी मत प्राप्त गर्ने गरेका लागि राजनीतिक दल पार्टीहरू अस्वस्थ प्रतिस्पर्धा गरेर अगाडि गएका छौँ र चुनाव जित्ने नाममा आज इमान्दार कार्यकर्ता, इमान्दार उम्मेदवारले भनेर भन्दा पनि जसले चाहिँ तपाईँको चाहिँ बढी मात्रामा पैसा खर्च गर्न सक्छ, दलबल लिएर हिँड्न सक्छ, उसैले चुनाव जित्ने गरेको एउटा वातावरण बनेको छ। यसले चाहिँ के बनाइराखेको छ भने सही ढङ्गको नेतृत्व सही ठाउँमा पुग्ने कुराहरूका लागि पनि अप्ठ्यारो भइसकेपछि पछाडि अब हामीले अपेक्षा गर्ने कुरा चाहिँ के हो भने कस्तो मान्छे पुगेर त्यसले के दिन्छ त? हामीले पठाउँदाखेरि एक खालको मान्छे पठाएका छौँ अनि त्यस पछाडि समग्रतामा चाहिँ मुलुकको विकासको कुराहरूका लागि अपेक्षा चाहिँ अर्को ढङ्गको गरेका छौँ, त्यो पाउनलाई हामीलाई गाह्रो अवस्था छ। त्यसो भएकोले गर्दै गर्दा यो देशको राजनीतिलाई अलिकति शुद्धिकरण गरेर लिएर जाने हो भने निर्वाचनका बखतमा जसरी पहिले तपाईँको चाहिँ मोटरसाइकल र्यालीदेखि लिएर के कार र्यालीसम्म निकाल्ने खालको थियो, त्यसलाई अहिले पछिल्लो अवस्थामा निर्वाचन आयोगले त्यसलाई निषेध गर्यो। ब्यानरको कुरा थियो, त्यो कुरालाई हटायो। त्यसै गरिकन अब यो खर्च वर्चको कुरा जुन छ, त्यो खर्च वर्चको कुरालाई पुरा कडाभन्दा कडा कारवाही गर्ने गरेका लागि निर्वाचन आयोगमा 5 लाखभन्दा बढी खर्च नगर्ने गरेका बिल भरपाईहरू खर्च भएका हुन्छन्। गाउँ गाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेदेखि मासु रक्सीहरू रातारात वितरण गरिन्छ र भोट खरिद गर्ने गरेका लागि लागेको हुन्छ। यो संस्कारलाई अन्त्य गर्ने गरेका लागि एउटा निर्वाचन प्रणालीको विकास भएर जानुपर्छ। त्यो भएर गयो भने इमान्दार मान्छेहरू पनि चाहिँ जिम्मेवारी ठाउँमा पुग्छन्।
यसलाई सच्याउन त दलहरूकै पहिलो भूमिका हुन्छ नि त होइन? जस्तो पैसा र पहुँचको भरमा राजनीति प्रवेश गरौँ भन्ने नै तपाईँको चाहिँ एउटा ठम्याइ हो नि त होइन?
हो हो हो
राजनीति जस्तो जे जनताको अपेक्षामा दलहरूले पार्टीहरूले पहिला जे बोलेर गएका थिए ती कुराहरूको विपरीत ठ्याक्कै के भइदियो भने एक ढङ्गले भन्दा त अपराधीहरूको लाइन जस्तो देखिन थाल्यो नि त, होइन?
हो, त्यसो भएको कारणले गर्दा मेरो भनाइ के हो भने यसलाई शुद्धिकरण गर्ने पनि विधिवत रूपमा गर्नु पर्यो नि त। कसले कति गर्छ भनेर भन्ने हिसाब किताबले चाहिँ हिँडेर यसले र त्यसले भनेर कसैलाई दोषारोपण लगाउने भनेर भन्दा पनि जसरी निर्वाचन आयोगले नै चाहिँ खर्चालु ढङ्गले मोटरसाइकल र्याली ल्याउनु निकाल्न नपाउने प्रतिबन्ध लगाएपछि रोकियो त्यही कुरा। ब्यानरहरू हाम्रा गाउँ सहरहरूभित्र गाउँ गाउँ टोल टोलमा ब्यानर टाँसिन्थे, त्यसलाई चाहिँ प्रतिबन्ध लगायो, त्यो रोकियो। त्यसै गरिकन यो खर्च छ गाउँघरमा गर्ने भोज भत्तेरको जुन कुराहरू चलेको छ यसलाई पनि निषेध गर्ने गरेका लागि यदि जाने हो भनेदेखि खर्चको कुरालाई कम्ती गरेर लिएर जाने बित्तिकै निर्वाचनमा सही मान्छेले मत पाउने गरेका लागि चाहिँ एउटा वातावरण बन्छ र सही मान्छेले प्रतिनिधित्व गरेर गएपछि सही ढङ्गको एउटा दृष्टिकोण दिन सक्छ।
यो त होइन, यो त टिकट दिने बेलामै पनि पो सोच्ने बेला होइन र। टिकट जस्तो को मान्छे आयो भन्ने विषयमा त यो मान्छे चाहिँ कुन पृष्ठभूमिबाट आएको हो, यो वास्तवमा यसको राजनीतिक वैचारिक कुन धरातलको मान्छे हो भन्ने त पहिला त पार्टीहरूले टिकट दिँदा पनि त विचार गर्नु पर्यो नि।
मैले अघि पनि समग्रमा धेरै कुराहरू राख्ने क्रममा भनिसकेँ जीएन सर, एउटा कुरा के छ भने पार्टी राजनीतिकभित्रै पनि, पार्टीकै राजनीतिकभित्र पनि के छ भनेदेखि जसले खर्च वर्च गरेर अलिक बढी गरेर जान्छ उसले नेतृत्वमा जाने र नेतृत्वमा गइसकिसकेपछि पछाडि टिकट वितरण गर्ने ठाउँमा चाहिँ इमान्दारीपूर्वक हिँड्दै गरेको, निष्ठापूर्वक हिँड्दै गरेको कार्यकर्ताको उपस्थिति नै नभएर ऊ अधिवेशनबाटै तलै चाहिँ पछाडि सकिसकेपछि पछाडि टिकट वितरणै त्यही ढङ्गको मान्छे माथि नेतृत्वमा पुगेर उसले वितरण गरेपछि दिन्छ कसलाई?
हो,
उसले खर्च गरेर पुगेरहेछ, जसले उसलाई खर्च पुर्याउँछ उसले त्यसलाई दिन्छ। अनि त्यसो भइसकेपछि पछाडि त विकृति त त्यहीँबाट सुरु भइसकेको छ। पार्टीभित्रकै अधिवेशनबाटै जाँदै गर्दा गर्दा पनि के हुन्छ त भन्नुहुन्छ भने अब एउटा खर्च वर्चका आधारमा त्यहाँ पुगेको मान्छेले अब भोलि उसलाई त्यो खर्च पुरा गर्ने गरेको प्रतिनिधि नै खोज्छ, खोज्दै गर्दा इमान्दार मान्छेलाई चाहिँ इमान्दारीपूर्वक हिँडेको मान्छेले त उसलाई खर्च पुर्याउन सक्दैन र ऊ खर्चको राजनीतिकबाट अगाडि बढेको पनि हुँदैन। त्यो नभइसकिसकेपछि पछाडि त अब हामीले पठाउँदै गर्दाखेरि एउटा प्रतिनिधि पठाएका छौँ, उसले छान्दै गर्दै गर्दाखेरि कहाँ असल ढङ्गको छानिदिन्छ, त्यहीँ पनि त खराबी छ पार्टीभित्रै। अर्को कुरा गुट उपगुटको कुरा अघि हामीले भन्नुभयो नि,
यो सबै पार्टीमा छ है, सबै पार्टीमा, एउटैमा मात्र नभनौँ।
अहिले समग्रतामा देखियो त त्यही देखिराखेको छ नि, हरेक पार्टीभित्र सबै ठाउँभित्र त्यही पुष्टि भएको छ।
घटनाक्रमले पनि त्यही पुष्टि गर्दैछ नि।
आज जनताभित्र तपाईँको राजनीतिक दल पार्टीहरूप्रति जुन ढङ्गको आशावादी बनेर जानुपर्ने हो, दुई तिहाईको सरकार छ यो देशभित्र होइन, सर्वहाराको सरकार प्रमुख हुनुहुन्छ।
जनतामा निराशा छ।
आज जसले थियो हिजोका दिनहरूमा जो चाहिँ सशस्त्र क्रान्ति गरेर आएको माओवादी पनि त्यो पार्टीभित्र छ होइन। अब तपाईँको चाहिँ के छ भने संसदीय व्यवस्थालाई मानेर जान्छौँ भनेर हिजोकै दिनदेखि मदन भण्डारीको त्यो बहुदलीय जनवादी पक्षलाई लिएर हिँड्दै गरेको पक्ष पनि एक ठाउँमा पुगेर आज नेकपा पार्टी बनेर दुई तिहाईको सरकार त्यहाँ बनेको छ। कम्युनिस्टको सरकार बन्दै गर्दै गर्दाखेरि कम्युनिस्टको सरकार भइराखेकै अवस्थाभित्र हिजो अस्ति मात्रै पनि एउटा हामीले समाचार सुन्यौँ नि, पश्चिमतिर तपाईँ मलाई भन्नुहोस् एउटा चाहिँ प्यारालाइसिस भएर चाहिँ आमा लडिराखेको एउटा स्थिति छ, बच्चाहरूको उपचार गर्न नसक्ने एउटा स्थिति हुँदै गर्दाखेरि एकजना मगर थरका मान्छेले चाहिँ आत्महत्या गरेर मरे भनेदेखि स्वास्थ्यको पहुँच कुन लेभलसम्म रहेछ, आज आत्महत्या गरेर मर्नुपर्ने ठाउँसम्म पुगेको रहेछ भने ती त उदाहरणका कुराहरू भए सबै कुराहरू होइन। अब यस्ता धेरै घटनाहरू छन् जसको पहुँच छैन। आज तपाईँको चाहिँ सामान्यत किराना पसलमा गएर, सामान्यत पान दोकानमा गएर चाहिँ मलाई टाउको दुख्दैछ, टाउको दुखेको औषधि दिनुहोस् न, पेट दुख्दैछ, पेट दुखेको औषधि दिनुहोस् न भनेर अस्पतालको रूपमा उसको पान दोकानले काम गरिरहेको छ अहिले। ती मान्छेहरू त्यो लेभल त्यो वर्गको मान्छेहरूले हिजोका दिनदेखि अहिलेकासम्म, हिजो त काङ्ग्रेसलाई त सामन्तहरूको पार्टी, पुँजीपतिको पार्टी, धनीको पार्टी, यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो लेभलको पार्टी, तपाईँ हाम्रा चाहिँ जनप्रतिनिधिहरू जबसम्म पुग्दैनन् तबसम्म तपाईँ हाम्रो जीवन स्तरले चाहिँ जीवन स्तर उकासिँदैन भनेर जुन नारा र मुद्दा बोकेर जाने व्यक्तिहरू नै आज तपाईँको राज्यको चाहिँ उपल्लो तहमा पुगिरहेको बेलामा त्यो वर्गले के पाइरहेको छ? त्यो वर्ग निराशा भयो भने जान्छ कहाँ? त्यो वर्ग निराशा भयो भने जान्छ कहाँ? त्यसले गर्दै गर्दाखेरि
त्यो त एउटा समस्या नि, जस्तो नेपालको राजनीतिमा अहिले हेर्दाखेरि एउटा समस्या के देखियो भने नेपाली काङ्ग्रेसले पनि सरकार चलायो, देखे जनताले देखे, नागरिकले नै देखे भनौँ होइन। अब अहिले नेकपाले पनि चलायो, त्योभन्दा अगाडि चाहिँ तपाईँको माओवादीले चलायो भनौँ, एमाले चलायो, अरू राप्रपाले चलायो होइन। यी सबै कुराबाट जनतामा एक खालको वितृष्णा, राजनीतिक वितृष्णा, नेताहरूप्रतिको एउटा अविश्वासले त सिङ्गो मुलुकको राजनीतिलाई चाहिँ फेरि अर्को दिशातिर त लग्दैन। हेर्नुहोस् है,
यो एउटा तपाईँले चिन्ता गरेको विषय पनि अत्यन्तै उपयुक्त विषय हो। किनभनेदेखि नेपाली काङ्ग्रेसले यो देशमा सबैभन्दा पहिले 46 साल पछाडि चाहिँ नेपाली काङ्ग्रेसले नै सरकार चलायो। आज नेपाली काङ्ग्रेस पार्टीलाई गम्भीर आरोप छ। कस्तो आरोप छ भनेर भन्नुहुन्छ भनेदेखि प्रतिपक्ष पनि निकम्मा प्रतिपक्ष भयो।
पहुँच बेगरको प्रतिपक्ष भयो, होइन, केही गर्न नसक्ने प्रतिपक्ष भयो भनेर
पाखुरा सुर्किने भन्दा बरु सिरा कोडेर सराप्ने पाराको नि।
त्यो प्रतिपक्ष भयो भनेर भन्ने खालको चाहिँ एउटा आरोप छ। नेपाली काँग्रेस जतिखेर सरकारमा गयो, किन त्यो आरोप लागिरहेको छ भने हामीले देखेको प्रतिपक्ष कस्तो हो भनेर भन्नुहुन्छ भने संसदमा चाहिँ 48-49 दिनसम्म तोडफोड गर्ने, माइक फुटाउने, तोडफोड गर्ने, चक्काजाम गर्ने, टायर बाल्ने, आगजनी गर्ने, यी सारा गर्ने प्रतिपक्ष हामीले देखेको प्रतिपक्ष त्यही हो। हामीले देखेको प्रतिपक्ष के हो भने अर्थमन्त्रीले बजेट भाषण गर्न जाँदै गर्दा ब्रिफकेस खोसेर लात्ताले आन्द्रा उडाइदिएर गर्दै गरेको प्रतिपक्ष देखेको। र हामीले यस्तो प्रतिपक्ष देखेका थिएनौँ संसदभित्र उभिएर नीतिगत रूपमा यो कुरा भएन, यसलाई सुधार्नुहोस् भन्ने ढङ्गले बसेको त प्रतिपक्ष त अहिलेसम्म त नेपाली जनताले देखेको थिएन। त्यो प्रतिपक्षको भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्दैछ। त्यो गर्दै गर्दाखेरि हामीलाई के लागिरहेको छ भने केही गर्न नसक्ने निकममा प्रतिपक्ष भन्ने। हिजोकाले त यत्रो तोडफोड गरेका थिए, आज त केही गर्दै गर्दैन। हामीले देखेको बुझेको प्रतिपक्ष त्यो। नेपाली काँग्रेस के बुझाउन चाहन्छ भनेदेखि, नेपाली काँग्रेस पार्टीले हाम्रा सांसदहरू के बुझाउन चाहनुहुन्छ भनेदेखि सरकार अहिले जसुकैको बनेको भए पनि यो सरकारले नेपालको हितको पक्षमा, जनताको हितको पक्षमा काम गर्नुपर्ने हुन्छ, जनताको हितको पक्षमा काम गर्नुपर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि रचनात्मक रूपमा हामीले यसलाई सहयोग गरेर जानुपर्छ। हामीले नीतिगत रूपमा कमी कमजोरी गरेका छन् भने त्यो संसदमा कुरा उठाउनुपर्छ र यसलाई हामीले अब फेरि पनि अराजक ढङ्गले तोडफोडको कुरा गरेर चाहिँ तपाईँको चाहिँ संसदभित्रै तपाईँ संसदलाई अवरुद्ध गर्ने गरेका लागि, सडक अवरुद्ध गरेर चाहिँ जनतालाई दुःख दिने गरेका लागि त्यो संस्कारको अन्त्य गर्नुपर्छ। खैर हामीलाई जतिसुकै जुनसुकै ढङ्गको चाहिँ ब्लेम किन नलागोस्। अब आगामी दिनहरूमा अब यसको चाहिँ कुरा के हो त भन्दाखेरि अब नेपाली काँग्रेस कहिले नि सरकारमै जाँदै जाँदैन भनेर भन्ने ढङ्गको कुरा त होइन नि। भोलि काँग्रेस सरकारमा जाँदै गर्दै गर्दा पनि प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर हिजो प्रतिपक्षमा बसेर तोडफोड गर्दै गरेकाहरूलाई पनि एउटा सन्देश हो यो। नेपाली जनताको कुरा हामीले आरोप सहँदै गर्दै गर्दा, हाम्रो पार्टीले आरोप सहँदै गर्दा पनि उनीहरूलाई पनि एउटा सन्देशको कुरा पनि हो। र अर्को कुरो, नेपाली काँग्रेस पार्टी जतिखेर सरकारमा गयो त्यतिखेर तत्कालीन नेकपा एमाले 19 दिनभित्रमै यो सरकार चाहिँ हामी झारिदिन्छौँ, 6 महिना पनि टिक्न पाउँदैन भनेर 19 दिन बिचमा कर्मचारी आन्दोलनको सुरुवात गरौँ। सरकारका 100 दिन हेर्न त कहाँ थियो कहाँ थियो त्यो सुरुवात गरौँ। काङ्ग्रेसले केही गर्न पाउँदा नपाउँदा अगाडि बढ्दा नबढ्दै गर्दा 52 सालबाट माओवादीको सुरुवात भएको छ र धेरै तपाईँका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू काटिएका छन्, लखेटिएका छन्, विस्थापित भएका छन्। यी सारा कुराहरू काङ्ग्रेसले बिहोरो द्वन्द्वै द्वन्द्वको बीचहरूमा लिएर आइसकेपछि पछाडि 62-63 को आन्दोलनसम्म पुगेर त्यस पछाडि गएर विद्रोही शक्तिलाई पनि मिलाएर लिएर गएर तपाईँको मुलुकलाई चाहिँ सङ्घीय चाहिँ लोकतान्त्रिक गणतन्त्रको चाहिँ बाटोबाट अगाडि बढाउने कुरातिर काङ्ग्रेसले लिएर गएको छ। अब काङ्ग्रेसले त्यही बिचमा विकासै केही गरेन, हुँदै भएन भन्ने कुरा होइन। विकास गर्नलाई त एउटा वातावरण पनि हुनुपर्छ नि, जुन वातावरण चाहिँ अहिले तपाईँको चाहिँ नेकपाको सरकारले भेटाएको छ, अहिले जुन भेटाएको छ। त्यतिखेर काङ्ग्रेसले चाहिँ एकतिर महाराधिराज बसेको एउटा अवस्था थियो, एकतिर चाहिँ तपाईँको उग्र ढङ्गले चाहिँ हत्या हिंसाको राजनीति अगाडि बढिरहेको एउटा स्थिति थियो। अर्कोतिर चाहिँ प्रतिपक्षको रूपमा रहेको पार्टी पनि पटक पटक हामीसँग सत्ता साझेदारीको रूपमा पनि त अगाडि बढेर गएको छ। यो बीचमा भएको समय जति चाहिँ सबै समय चाहिँ काङ्ग्रेसले मात्रै नेतृत्व गरो, नेकपा एमाले भन्ने पार्टी या अन्य राजनीतिक दलहरूले चाहिँ यसमा चाहिँ नेतृत्व नै गरेका थिएनन्। यो भएका कमी कमजोरीको जिम्मेवारी जति चाहिँ सबैले काङ्ग्रेसले लिनुपर्छ भन्ने ढङ्गले जुन ढङ्गले आरोप जति चाहिँ काङ्ग्रेसलाई अहिले थुपार्ने कामहरू भइरहेको छ, जुन कामहरू गरिएको छ, त्यो चाहिँ के हो भने बुझ्ने सचेत नागरिकहरूले राम्रो ढङ्गले बुझ्नु भएकै छ होला। अब सर्वसाधारणहरूले पनि बुझ्ने कुरा चाहिँ के हो भनेर भनेदेखि एउटा शालीन र भद्र प्रतिपक्षको भूमिका संसदभित्र यो ढङ्गले हुन्छ है भन्ने कुरा हो। नेपाली काँग्रेस पार्टीले चाहँदै गर्दाखेरि यो देशमा फेरि पनि द्वन्द्व चाहने हो भने गाह्रो कुरा छैन नि। कार्यकर्ताको हाम्रो गाउँ टोलसम्म चाहिँ कार्यकर्ता साथीभाइहरू हुनुहुन्छ, सङ्गठनको संरचना त्यहाँसम्म पुगेको छ। हामीले चाहँदै गर्दा मसाज जुलुस निकाल्नलाई के गाह्रो हुन्छ र दुई चारवटा गाडी डढाउने कुरालाई कुन गाह्रो कुरा हुन्छ र तोडफोडकै कुरा र अराजकताकै कुरा अगाडि बढाएर लिएर जाने कुरामा नेपाली काँग्रेस चाहिँ कुनै समयमा बन्दुक बोकेर हिँडेको पार्टी भोलि जरुरी पर्दै गर्दाखेरि बोक्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रको तपाईँको चाहिँ संरक्षणको कुराका लागि बोक्नु पर्ला अर्कै कुरा हो। तर पार्टीगत रूपमा सैद्धान्तिक रूपमा चाहिँ आफ्नो विचार राख्दै गर्दा बन्दुकले नै तर्साएर त्यस पछाडि हाम्रो समर्थक बनाउनुपर्छ भन्ने पक्षमा काङ्ग्रेस त्यो बाटोमा छैन पनि। र अहिले जुन दृष्टिकोणबाट हेरिएको छ, काङ्ग्रेसले आरोप सहँदै गर्दै गर्दा पनि एउटा कमजोर प्रतिपक्ष आदि इत्यादि भन्दै गर्दा पनि एउटा संस्कारको थालनी गरेर गएको छ। र यो संस्कारको विकास भएर गयो भने समग्रतामा सबै राजनीतिक दल र पार्टीहरू मिलेर अगाडि बढेर गयौँ भने जसले पनि जोसुकैको सरकार भए तापनि आवधिक निर्वाचन हुनुपर्छ यो मुलुकमा र यो देशको विकास हुनुपर्छ, जनताले सुख शान्ति चाहिँ सुरक्षा यी सबै कुराहरूको प्रत्याभूति गर्न पाउनुपर्छ भन्ने नै विशेष गरेर चाहिँ अब हाम्रो पार्टीको सोच पनि हो र नेपाली काँग्रेस पार्टीले पछिल्लो पटक चाहिँ जुन एउटा शालीनता भद्रताका साथ अगाडि बढेर गएको छ, यो कुराहरूका लागि चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू केही गर्न नसकेर एकदम कमजोर भएको कारणले गर्दाखेरि हो भन्ने ढङ्गले जुन एउटा भ्रामक रूपमा प्रचारहरू गरिएको छ त्यो चाहिँ गलत हो।
हुन्छ, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा यहाँलाई फेरि पनि म धन्यवाद।
धन्यवाद जीएम सर, तपाईँले पनि अब बोलाएर चाहिँ केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।